Our job as journalists is to tell stories as fairly and accurately as we can. In doing that, we have made countless numbers of people unhappy and uncomfortable. For genuine journalists, this is a badge of honor. And at the Kathmandu Post, we carry that badge with pride. As I leave today, I want to thank everyone in this publication, from our security guards to the office assistants, from the marketing and the corporate team to the cycle boys in circulation, for the support, the love they've shown to me and to the Kathmandu Post. And to our journalists and editors, I want to leave you with a message here today. Ask yourselves why you really want to do journalism and who you really want to be doing journalism for. And if you see, you can honestly live with the answers. You owe that to this profession and to your readers. Thank you very much.
हामीभन्दा पहिले सूचना प्रवाह गर्ने वास्तवमा हाम्रो पाठकहरूबाटै आउन थालिसकेको छ, सोसल मिडियाबाट सबै कुरा आउन थालिसकेको छ। त्यसले गर्दाखेरि हामीले हामीलाई हामी पत्रकारिताको रोलमा छौँ भनेर इस्टाब्लिस गर्ने, अगाडि बढाउने एउटा ठुलो दबाब, छुट्टै ढङ्गले अगाडि बढ्नुपर्ने एउटा छुट्टै दबाब पनि छ। त्यसले गर्दाखेरि त्यसमा हाम्रो प्रयास छ। दोस्रो, हामीले डिजिटल फ्रन्टमा खास गरी हाम्रो वेबसाइट, पहिले कान्तिपुर पत्रिकाको वेबसाइट मात्रै थियो, तर ई कान्तिपुरलाई हामीले अब एउटा छुट्टै इन्टिटीको रूपमा पनि त्यो डिजिटल्ली कसरी अगाडि बढाउने, चाँडो चाँडो कसरी समाचार दिने भन्ने हाम्रो अर्को कोसिस छ। त्यसमा हामीले भिजुअलको चिजहरूलाई कसरी थप्दै जाने भन्ने अर्को कुराहरू छ। त्यसले गर्दाखेरि यो खालको तयारीहरू हामीले गरिरहेका छौँ, केही प्रयासहरू भएको छ। मलाई लाग्छ आउँदो वर्षको वार्षिक उत्सवसम्ममा हामी पुग्दाखेरि धेरै कुराहरू हामी गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा र हाम्रो तयारी छ। सबैभन्दा ठुलो अहिले आइरहेको अर्को चुनौती हामीलाई अहिलेको अवस्था हो, अहिलेको परिवेश हो। राजनीतिक दृष्टिले हेर्दाखेरि, आर्थिक दृष्टिले हेर्दाखेरि सबै हिसाबले हामीलाई जुन खालको चुनौती आएको छ, मलाई लाग्छ त्यो चिर्नुपर्ने चाहिँ सबभन्दा ठुलो अहिलेको समस्याको रूपमा त्यो देखा परेको छ। हिजोकै घटना हेर्ने हो भने जुन हिसाबले हामीले पहिले यहाँको सरकार, यहाँको अवस्थालाई मात्रै हेर्थ्यौँ, तर पत्रिकामा प्रकाशित लेखलाई लिएर कूटनीतिक नियोगबाट समेत जुन खालको आपत्ति हुने र आपत्तिको पनि त्यो कुनै शिष्ट भाषामा नभइकन अलिकति चर्को रूपमा र हामीलाई अलिकति एक हिसाबले हाम्रो अस्तित्वमाथि नै जुन खालको प्रहार गर्ने खालको अवस्थाहरू देखा पर्न थालेको छ, यो त्यति धेरै भोगिने घटना होइन। यो खालको अवस्था पनि आइरहेको तपाईँहरूलाई थाहै छ। यद्यपि यो घटनाले मलाई लाग्छ केही वर्ष अगाडि अर्को मित्र राष्ट्रका एकजना राजदूतले गर्नुभएको व्यवहारलाई सम्झाएको छ, त्यति बेला पनि यस्तै घटनाहरू भएका थिए। त्यसै गरी केही कानुनहरू खास गरी अलिकति समाजलाई अलिकति फेरि खुलापनबाट अलिकति पछाडि फर्काउने खालको, अलिक अनुदारवादी खालको अवस्था सिर्जना गर्ने खालको कानुनहरूको जसरी ड्राफ्ट भएको छ, जुन प्रयासहरू त्यसलाई लागू गर्नको लागि जुन प्रयासहरू भइरहेको छ, मलाई लाग्छ यसलाई हामीले प्रतिवाद गरेरै जानुपर्छ, किनभने यसले हाम्रो दायरालाई खुम्च्याउने मनसाय बोकेको छ। त्यसलाई प्रतिवाद गर्ने, त्यसलाई संशोधन गराउने अथवा खारेज गराउने खालको हाम्रो एडिटोरियल जुन नीति छ त्यसलाई हामी पक्कै पनि निरन्तरता दिने नै छौँ।
साथीहरू, आजको दिन हाम्रो निम्ति वार्षिक उत्सव त हुँदै हो, तर त्यति मात्र होइन। हामीले यो दिनलाई कान्तिपुर डे भन्ने गरेका छौँ। यो दिन कान्तिपुर परिवारका सबै सहकर्मीहरूसँग भेट हुने, एक ठाउँमा जुट्ने र आफ्ना भावना सेयर गर्ने दिन समेत हो। आजको दिन हाम्रा निम्ति सबभन्दा महत्त्वपूर्ण किन हुने गर्छ भने यसले हामीलाई हाम्रो विगत सम्झाउँछ, हाम्रो हिजोको धरातललाई पनि बिर्सन दिँदैन अनि भोलिका दिनमा अझ उचाइतर्फ कसरी अघि बढ्ने भन्ने प्रेरणा समेत दिन्छ। हुन त 27 वर्ष अगाडि यहीँ छिमेकमा सानो घरबाट सुरु भएको कान्तिपुर पब्लिकेसन हामी तीन ठाउँबाट सरेर फेरि थापाथलीमै आइपुगेका छौँ। त्यो पनि एउटा अचम्मको सौभाग्य नै भन्नुपर्छ हाम्रो लागि। मैले आज प्रकाशीय मार्फत पनि भने झैँ कान्तिपुर पब्लिकेसनले झन्डै 3 दशक अघि यही थापाथलीबाट व्यावसायिक पत्रकारिताको जग बसाल्दा मुलुकमा भर्खरै प्रजातन्त्रको पुनर्बहाली भएको थियो। नेपाली समाज भर्खरै खुलापनतर्फ अग्रसर भएको थियो। हामी त्यो खुलापनको अग्रणी सहयात्री हो। त्यही खुलापनले हामीलाई सबै खाले सूचना, समाचार विश्लेषण र ज्ञान प्रवाह गर्ने अगुवा माध्यम बन्ने आधार प्रदान गर्यो। हाम्रो त्यो सुरुवाती निष्ठा एवं प्रतिबद्धतामा कहिले कमी आएको छैन, आउन दिएका छैनौँ। किनभने केही वर्ष अगाडि पनि तपाईँहरूलाई थाहा होला, एउटा कुनै मित्र राष्ट्रका राजदूतले हाम्रा कागज रोकेर हामीलाई दुख दिनुभएको थियो।
उहाँहरूको भनाइ के थियो, हाम्रो पक्षमा समाचार लेख कागज छोड्छौँ। हामी भन्थ्यौँ कागज ल्याउने हाम्रो युएनले दिएको इन्टरनेसनल राइट हो, हाम्रो कागज ल्याऊ, तिम्रो पक्षमा लेख्ने नलेख्ने तिमीहरूका गतिविधिमा डिपेन्ड गर्छ। आखिर लास्टमा हामीले हाम्रै कन्डिसनमा कागज छोडाएर बस्यौँ र आज पनि यस्तै केही गतिहरू आइरहेछन्। मैले अहिलेको अवस्थालाई पनि यस्तै क्षणिक अवरोधको रूपमा हेरेको छु। सायद कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो संविधानले हामीलाई दिएको हाम्रो व्यावसायिक पत्रकारिताको जुन ग्यारेन्टी छ, त्यो ग्यारेन्टी उहाँहरूले बुझ्नुहुन्न कि सायद जस्तो लाग्यो मलाई। सायद उहाँहरूको देशमा त्यस्तो ग्यारेन्टी छैन कि, त्यसैले गर्दाखेरि बेला मौका उहाँहरूले यसो हल्का रूपमा टिका टिप्पणी गर्नुहुन्छ। हामी हिँड्ने भनेको हाम्रो देशको संविधान अन्तर्गत हो। हाम्रो देशको संविधानले हामीलाई पूर्ण व्यावसायिक पत्रकारिताको ग्यारेन्टी गरेको छ र हामी पूर्ण व्यावसायिक पत्रकारिताको ग्यारेन्टी, व्यावसायिक शब्दमा जोड दिँदैछु, व्यावसायिक पत्रकारिता गर्दाखेरि कहीँ कसैबाट कुनै पनि हालतले हामी डराउनु पर्ने आवश्यकता पनि छैन, हामी डराउने पनि छैनौँ।